प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइएको छ। कामको चटारोले थकित भएका किसानले शक्ति प्राप्तिका लागि दही चिउरा खाने गर्दछन्। यस बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाएका छन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभ काममा निस्कनु अघि सगुनको रूपमा पनि दही खुवाएर विदाई गरिन्छ। निस्कने बेलामा दही खाएर हिँडे साइत पर्ने जनविश्वास रहिआएको छ। यस्तै विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकोले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो। नेपालको अर्थतन्त्रमा धानको ठूलो महत्त्व छ। नेपालमा कुल परिवारमध्ये 41,31,000 परिवार कृषि पेसामा आबद्ध छन्। 27,65,000 परिवारले धान खेती गर्दै आइरहेका छन्। नेपालमा कुल खेतीयोग्य जमिनमा धान बालीको हिस्सा 54% छ भने कुल खाद्यान्न बालीमा धानको हिस्सा 50% रहेको कृषि विभागको तथ्याङ्क छ। नेपालको कुल गार्हस्थ उत्पादन जिडिपीमा धानको हिस्सा 13% रहेको छ। नेपालमा धान बालीको उत्पादकत्व 4.19 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने नेपालीलाई वार्षिक 70 लाख मेट्रिक टन धान आवश्यक पर्दछ। तर वार्षिक धान उत्पादन 60 लाख मेट्रिक टन मात्र हुँदा वर्षेनी 10 लाख मेट्रिक टन बराबर धान वा चामल आयात गर्नुपर्ने हुन्छ।